मेरो सानो परिवारलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। हजुरहरू धेरै राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै आज फेरि नयाँ भिडियोको साथ हाजिर छु म। मलाई धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्छ कि हाम्रो अनुहारको चाउरीलाई कसरी रिमुभ गर्नुपर्छ र मैले धेरै धेरै भिडियो मैले दिइसकेको छु। हाम्रो चाउरी रिङ्कल्सहरूलाई रिमुभ गर्नको लागि हाम्रो रेमेडीमा धेरै उपायहरू छन् र हामीले रेगुलर त्यो उपायहरू गर्नुपर्छ, नभए हुँदैन। र उम्रको साथसाथ चाउरी अगर धेरै ज्यादा छ नि, त्यो चाहिँ रिमुभ हुन अलिकति मुस्किल हुन्छ, तर नयाँ आउन चाहिँ कन्ट्रोल गर्छ, नयाँ आउन चाहिँ त्यति जल्दी आउँदैन हामीहरूले अगर केयर गऱ्यौँ भने। र जसको आउन थालेको छ, जसको देखिन थालेको छ रिङ्कल्स, उहाँहरूले चाहिँ अहिलेबाटै सुरु गर्नुभयो भने चाहिँ रिङ्कल आस्ते आस्ते हाम्रो स्किन टाइट हुने गर्छ र साथै रिमुभ हुन्छ र नयाँ आउन चान्स कम हुन्छ। र आज म यस्तो उपाय पाँचटा म भन्ने छु र एक दुईटा म गरेर देखाउने छु। हजुरहरू स्किप नगरिकन हेर्नुहोस् लास्टसम्म कि म के के भन्दैछु र हामीहरूको स्किनको लागि के के फाइदा छ र कसरी गर्नुपर्छ र के के लगाउनुपर्छ, के खानुपर्छ। मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर धेरै गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र हाम्रो चाउरी किन हुन्छ, हाम्रो स्किनमा चाउरी किन आउँछ? हाम्रो स्किनमा उम्र बढ्नको साथसाथ हाम्रो स्किनको जो कोलेजन इलास्टिन नामको जो प्रोटिन हुन्छ नि, त्यो चाहिँ के हुन्छ, सुक्दै जान्छ, त्यो हराउँदै जान्छ र हाम्रो स्किनहरूमा रिङ्कल्स देखिन थाल्छ, हाम्रो स्किनमा चाउरी हुन थाल्छ, स्किनहरू झुल्न थाल्छ। र त्यसलाई हामीहरूले कोलेजनलाई इलास्टिनलाई बचाइराख्नको लागि हामीहरूले इलास्टिन खत्तम हुन दिनु हुँदैन, हाम्रो कोलेजनलाई खत्तम हुन दिनु हुँदैन। त्यसको लागि हामीले धेरै मेहनत पनि गर्नुपर्छ। हामीहरूको के हुन्छ, हामीहरू जस्तो रेगुलर हामीहरू खाना खान्छौँ हामीहरूको हेल्थ बस्नको लागि, त्यस्तै नै हामीले स्किनलाई पनि हेल्दी राख्नको लागि गर्नै पर्छ। पहिला मैले भनेकै थिएँ, अहिले पनि भन्दैछु। हजुरहरूले कतिजनाले हेर्नुभएको छैन होला त्यो भिडियो, आज हेर्नुहोस्, बुझ्नुहोस्। र हाम्रो यो कोलेजन र इलास्टिन हामीहरूले बचाएर राख्नुपर्छ हाम्रो स्किनको लागि। र यो स्किनमा सुक्दै गएपछि होइन, हाम्रो अरूतिर हाम्रो असर पर्दैन, तर हाम्रो यो अनुहारमा देखिन थाल्छ। जति समस्याहरू हाम्रो स्किन प्रब्लमहरू हुन्छ हाम्रो अनुहारमा सबभन्दा पहिला आउँछ, त्यसपछि गएर हातमा, हाम्रो गलामा र अनुहारमा छिटो आउँछ, हाम्रो हातमा देखिन थाल्छ, त्यसपछि त अल बडीमै देखिन थाल्छ। र त्यसलाई हामीले बचाउनुपर्छ कोलेजन र इलास्टिनलाई। र यो कोलेजन र इलास्टिन चाहिँ कसरी बचाउनुपर्छ, कसरी हामीले तोरी गर्नुपर्छ र जो छ त्यसलाई खतम हुन दिनु हुँदैन। र आउनुहोस् भिडियो अन्तसम्म हेर्नुहोस्। हाम्रो सबभन्दा पहिला आउँछ एलोभेरा। एलोभेरा हामीहरू खान पनि सक्छौँ। एलोभेराको जुस अहिले मार्केटमा नि पाउँछ, किनेर ल्याएर हजुरहरू एलोभेराको जुस खान सक्नुहुन्छ। होइन भने आफ्नो घरमा एलोभेरा छ भने बिहान अलिकति एलोभेराको जुस बनाएर खाने गर्नुहोस्, त्यसपछि लगाउनुहोस्। एलोभेरामा ई भिटामिन हुन्छ र यसले एन्टिअक्सिडेन्टको पनि काम गर्छ र यसले कोलेजनलाई पनि तोरी गर्छ र जो कोलेजन छ त्यसलाई नष्ट हुनबाट बचाउँछ। एलोभेरालाई अगर रेगुलरको तौरमा हजुरहरूले लगाउनु भयो भने जसको र एलोभेरा सुट गर्छ उहाँहरूको त बहुत राम्रो काम गर्छ र जसको सुट गर्दैन नि उहाँहरूले घरको अगर लगाउन सुट गर्दैन भने किनेको एलोभेरा जो हुन्छ हेर्नुहोस् यस्तो, यो लगाएर 15-20 मिनटसम्म आफ्नो स्किनमा राख्नुहोस्, मसाज गर्नुहोस्, राख्नुहोस् या होल नाइटको लागि राति सुत्ने अगाडि लगाएर यसलाई होल नाइटको लागि राख्नुहोस्। त्यो हुँदा पनि हाम्रो स्किनमा कोलेजन तोरी हुन्छ। ई भिटामिन भरपुर हुनाले गर्दा हाम्रो स्किनमा ई भिटामिनको जो प्रयोजन छ त्यो पाउँछ हाम्रो स्किनले र स्किन हाइड्रेट बनाइबस्छ, मोइस्चर बनाइबस्छ। त्यो हुँदा हाम्रो रिङ्कल्सहरू आउनबाट बच्छ र जसको सुरु भइसकेको छ त्यसलाई रिमुभ गर्छ। र 2 नम्बरमा भयो हामीहरूको coconut oil. Coconut oil wrinkles remove गर्न बहुत राम्रो काम गर्छ। कोकोनट ओइलमा पनि ई भिटामिन हुन्छ, यसले कोलेजन तोरी गर्नमा हेल्प गर्छ, हाम्रो स्किनको लागि मोइस्चर राख्छ र डिप क्लिन गर्न बहुत राम्रो काम गर्छ। किनकि हाम्रो स्किनमा मैला जमेपछि नानान समस्या आउँछ, मैला जम्नाले गर्दा हाम्रो स्किन ड्राई पनि हुन्छ र रिङ्कल्स आउने गर्छ र यसले हाम्रो त्यो मैलालाई रिमुभ गर्छ। रिङ्कल्सलाई अगर यो लगाएर हातमा जसरी मसाज गर्नुहुन्छ त्यसरी अगर गर्नुभयो भने त्यो हाम्रो रिमुभ हुन, रिङ्कल्स रिमुभ हुन धेरै मद्दत गर्छ। विशेष गरी राति लगाउनुपर्छ यसले, राति सुत्ने अगाडि लगाउनुहोस्, होल नाइटको लागि छोडिदिनुहोस्। र नरिवलको तेल लगाएर घाममा ननिस्किनुहोस्। असर त बेसी ज्यादा केही गर्दैन, अलिकति स्किन कालो कालो हुने चान्स हुन्छ। यो एलोभेरा जो भने त्यो दिनको 2 बार लगाउन सक्नुहुन्छ। बिहान उठेर एक बार लगाउनुहोस्। हाम्रो त बिहान उठ्ने बित्तिकै त कहीँ जानु छैन, मजाले फ्रेस हुनुहोस्, त्यसपछि एलोभेरा अलिकति लगाएर छोडिदिनुहोस्। 2-3 घन्टाको लागि छोडे पनि कुनै असुविधा छैन। अगर घरमै हुनुहुन्छ त सारा दिनको पनि लगाउन सक्नुहुन्छ। र कोकोनट ओइल पनि बिहान उठेर हल्का फ्रेस भएर हल्का मसाज गर्नुहोस् र राति अवश्य गर्नुहोस्। मिनरल्स र भिटामिन जातीय खानाहरू खाने गर्नुहोस्, डाइटमा त्यस्तो खानाहरू राख्नुहोस्। र भिटामिन जातीय जसमा चाहिँ जुन प्रोडक्ट क्रिममा हजुरहरू जो क्रिमहरू स्किनमा लगाउने गर्नुहुन्छ त्यसमा ई भिटामिन, सी भिटामिन भएको क्रिमहरू लगाउने गर्नुहोस्। त्यो हुँदा के हुन्छ, हाम्रो सनको जो साइड इफेक्ट हुन्छ नि त्यो पनि स्किनमा छिट्टै असर गरिहाल्दैन, हाम्रो जो घामको साइड इफेक्टहरू। र यो अगर डाक्टरको सल्लाह लिएर हजुरहरू यो ई भिटामिन खाने गर्नुहोस्। हेर्नुहोस्, इभियन 400 हो। र सी भिटामिन पनि खाने गर्नुहोस् डाक्टरको सल्लाह लिएर। पाउँछ, ट्याब्लेट पाउँछ सी भिटामिन। त्यसले पनि हाम्रो स्किनमा कोलेजन तोरी गर्छ, हाम्रो स्किनको यो जो इलास्टिन तोरी गर्छ सी भिटामिन र ई भिटामिनले, र हाम्रो स्किनको झुरियाहरूलाई रिमुभ गर्न मद्दत गर्छ। साथै यो जो ई भिटामिन हुन्छ नि यसको ओइलले पनि मसाज गर्न सक्नुहुन्छ। यो ई भिटामिनको ओइल निकाल्नुहोस्, अलिकति हातमा रोज वाटर या पानी भए पनि मिक्स गर्नुहोस्, या एलोभेरा जेल होस् या कोकोनट ओइल या कुनै पनि ओइल सुट गर्छ, त्यो ओइल मिक्स गरेर आफ्नो स्किनमा लगाएर मजाले मसाज गर्न सक्नुहुनेछ। मजाले बुझ्नुहोस् यो भिटामिन ई ओइल, ठिक छ। जो भिटामिन म हर दिन देखाउने गर्छु, म पेकमा पनि मिक्स गर्छु, कुनै क्रिम बनाउँदा मिक्स गर्छु। र अर्को एउटा कुरो, यो तिनटालाई एड गरेर एकसाथ हजुरहरू क्रिम बनाएर पनि राख्न सक्नुहुन्छ। हजुरले पानी बहुत पिउनुपर्छ। पानी जति पिउनुहुन्छ हाम्रो स्किन त्यति नै हाइड्रेट हुन्छ। र पानीले हाम्रो पानी शरीरमा हुन जति हुन्छ नि त्यो हुँदाखेरि चाहिँ हाम्रो स्किन रिलेटेड समस्याहरू, धेरै समस्याहरू दूर हुने गर्छ, हाम्रो रिङ्कल्सहरू पनि दूर हुन्छ। मसाज बहुत जरुरी छ। हाम्रो पेक हामीले सप्ताहमा एक दिन या दुई दिन या 10 दिनमा एक दिन गर्न सक्छौँ, तर मसाज रेगुलर गर्दाखेरि हाम्रो ब्लड सर्कुलेसन राम्रो हुन्छ र हाम्रो यो जो फाइन लाइन्सहरू दूर हुन्छ। हाम्रो कुनै दागहरू छ, चाया पोतोहरू छ नि, ब्लड सर्कुलेसन रेगुलर भएमा धीरे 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 हो रिमुभ हुँदै जान्छ। र खाना तेल जातीय बेसी खाना नखानुहोस्। पेटको गडबडले हाम्रो स्किनमा नानान समस्या हुन्छ। पेटको गडबड हुँदा हाम्रो स्किन अरूतिरको स्किनमा साइड इफेक्ट हुँदैन, हाम्रो अनुहारमै आएर बस्छ कुनै पनि इफेक्टहरू। र तेलको भुना जातीय खानाहरू कम खानुहोस् र पानी ज्यादा पिउनुहोस्, सुप जातीय बेसी खानुहोस्, भेजिटेबलमा सुप बनाएर खानुहोस्। भेजिटेबलको सुक्नो सब्जीहरू खानु भन्दाखेरि अलिकति ग्रेभी सुप जातीय खानुभयो भने त्यसैबाट पनि हाम्रो भिटामिन्सहरू धेरै जान्छ। सागसब्जीबाट धेरै हाम्रो मिनरल्स भिटामिन्सहरू पाइन्छ र त्यो जस्तो खाना खाने गर्नुहोस्। अब म हजुरहरूलाई एउटै चिज बुझाउँछु कि हजुरहरूलाई जे सुविधा छ, जे आफ्नो हातमा छ त्यो त्यसैले मसाज गर्नुहोस्। म अहिले यही तिनवटा इन्ग्रेडियन्ट्स एकसाथ युज गरेर हजुरहरूसँग सेयर गर्दैछु। हजुरहरूको पास अगर यो तिन चिजमा दुई चिज छैन भने, कुनै पनि दुई चिज छैन भने एक चिजले पनि मसाज गर्न सक्नुहुन्छ। र रोज वाटर छ भने कुनै पनि ओइल, एलोभेरा या भिटामिन्समा अलिकति रोज वाटर लिनुहोस्, किनकि हाम्रो स्किन अझ हाइड्रेट हुन्छ। हाम्रो पानीले हाम्रो स्किनलाई हाइड्रेट गर्न धेरै मद्दत गर्छ र रोज वाटरले हाम्रो स्किन बहुत राम्रो हाइड्रेट राख्छ, साथै टोन पनि गर्छ। र अब म लिनेछु हजुरहरूलाई बुझाउनको लागि म अहिले यो गर्दैछु, किनकि हामीले कुनै पनि चिजले मसाज गर्न सकिन्छ। ड्राई हातले चाहिँ एकदमै हुँदैन, स्किनमा ओइल हुनुपर्छ र आफ्नो हात पनि अलिकति ओइल लिएर मात्रै मसाज गर्नुपर्छ। र हेर्नुहोस्, अब अलिकति एलोभेरा जेल लिएँ मैले, यी क्याप्सुल ओइल लिएँ, बस एलोभेरा लिएँ। अब कोकोनट ओइल पनि लिएँ। अब यसलाई मिक्स गर्नुहोस् मजाले। रिङ्कल्सको लागि म यही भन्न चाहन्छु, मसाज बहुत जरुरी छ। सप्ताहमा एक दिन पेक लगाउनुहोस् र हाम्रो गन्दगी सफा गर्नको लागि सप्ताहमा या 10 दिनमा हल्का प्रकारले स्क्रब गर्ने गर्नुहोस्। स्किन सफा राख्दाखेरि हाम्रो स्किन ड्राई हुँदैन, मैला नहुँदाले गर्दा हाम्रो स्किनमा रिङ्कल्स पनि आउँदैन। बस यसरी हातमा लिनुहोस्, ट्याप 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 गर्नुहोस्, त्यसो हुँदा सबैतिर जानेछ।
बस यसरी लगाउनुहोस् र हजुरहरूलाई मसाजको स्टेपहरू थाहा छ र यसरी मसाज गर्दै होल नाइटको लागि छोडिदिनुहोस्। र अर्को एउटा कुरा, यो जो केरा छ, केराको कुरा भन्न बिर्सेँ मैले। केरा छ, केरा खाने गर्नुहोस् सधैँ या केरा लगाउने गर्नुहोस्। केराले हाम्रो रिङ्कल्सलाई बहुत राम्रो काम गर्छ, रिङ्कल्स रिमुभ गर्नको लागि। केराको पेकको भिडियो मैले सेयर गरेको छु 2-4 दिन अगाडि नै, हजुरहरू अवश्य त्यो हेर्नुहोस्। केराको फेस प्याक कसरी बनाउनुपर्छ र लगाउने गर्नुहोस्, यति राम्रो आउनेछ हाम्रो स्किन ग्लेमर त आउँछ, साथै हाम्रो नमी बनाइबस्छ, हाम्रो दागहरूलाई पनि रिमुभ गर्छ र रिङ्कल्सलाई बहुत जल्दी रिमुभ गर्न मद्दत गर्छ केराको फेस प्याकले। बस आजको लागि यति नै, यही थियो आजको मेरो भिडियो। हजुरहरू रिङ्कल्सको बारेमा धेरै सोध्दै हुनुहुन्थ्यो, मैले धेरै भिडियो गरिसकेको, किन आउँछ, के खतम हाम्रो स्किनमा के खतम हुनाले गर्दाखेरि चाहिँ रिङ्कल्स छिटो आउने गर्छ, यो सबहरू आज हजुरहरूले बुझ्नुभयो होला र हजुरहरू यो मेरो भिडियो फलो गरेर आफूमाथि एप्लाई गर्नुहोस् र रिजल्ट बहुत राम्रो पाउनुहुनेछ। र कमेन्ट गर्नुहोस् कसले कसले फलो गर्न थाल्नुभयो, कसले कसले आजको भिडियो हेरेर यो मैले भने अनुयायीले गर्न थाल्नुभयो र उम्मिद छ कमेन्ट गर्नुहुन्छ भनेर यही आशाले आज म यो भिडियो खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ भिडियोको साथ।